हजुरको नाम?
मिनकुमार राखुवा।
कहाँदेखि आउनुभयो? राखुबाट। राखुबाट नगरपालिकामा कर तिर्न आउनुभयो। कर तिर्न आउनुभएको बहिनी नमस्ते है।
कर तिर तिर्न आएको का।
तिरो तिर्न आउनुभएको जग्गाको। अहिले राजस्व शाखा बन्द रहेछ हैन?
हजुर।
थाहा थिएन हजुरहरूलाई?
थाहा थिएन, आज बन्द हुन्छ।
के कारणले बन्द हो भनी थाहा भएन।
थाहा उनी त्यहाँ नभई नभएर आएको क्या, छोरालाई बिहे जानेका तिरो उलाने हो।
अब हजुरहरूलाई जानकारी नदिकन बन्द छ अब यो हैन, हजुरहरूलाई दुःख भयो नि त, राखुदेखि आउँदाखेरि गाह्रो भयो।
किन बन्द भएको र आज के
हजुरहरूलाई जानकारी रहेनछ, हजुरहरूलाई
थिएन, मलाई भएर होला नि अहिले गतिलालाई थाहा होला गरे कुनै अरूलाई पनि थाहा त्यही हामी
समस्या यही छ कि समस्या। अब तपाईँहरू यत्रो टाढाबाट आउनु भएको छ, यहाँ सेवा चाहिँ पाउन सकिराख्नु भएको छैन होइन बहिनी? थाहा भएन हजुरहरूलाई?
अब आज केही सरकारी बिदा केही भएको भए पो होइन।
भन्नु यो काठमाडौँ जाने मान्छे हो।
आज सरकारी बिदा पनि होइन, तपाईँहरूलाई थाहा पनि भएन, बेकार दुःख मात्रै पाउनु भएन। आफ्नो परिचय दिनुहोस् न।
बेनी 2 ज्याम्रुकोट
डम्बर सापकोटा के को राजस्व तिर्न आउनुभयो?
डम्बर साहब। यो अब हाम्रो निर्माण व्यवसाय
के रहेछ त, के कारणले यो राजस्व शाखा बन्द रहेछ थाहा भयो?
राजस्व शाखा चाहिँ अब आज नगर अधिवेशनको कारणले बन्द भएको भन्ने कुरा आयो। तर चाहिँ फेसबुक पेजमा चाहिँ अति आवश्यक चिज बाहेक अरू सबै चाहिँ बन्द भन्ने कुरो आयो। तर यो राजस्व चाहिँ अब अति आवश्यकभित्र पर्छ कि पर्दैन भन्ने कुरो चाहिँ गर्वमै रह्यो। त्यो कुरो अब उहाँहरूलाई नै सोध्नुपर्ने होला।
भनेपछि यो अति आवश्यक त होला नि तपाईँको राजस्व तिर्ने काम त होइन र?
मेरो लागि अति आवश्यक हो। के कारणले अति आवश्यक भन्न चाहन्छु त भन्दा हाम्रो म्याद चाहिँ एक दिन नाग्यो भने झन्डै चाहिँ 25,000 जरिवाना छ। एक वर्ष नाग्यो भने, 2 वर्ष नाग्यो भने 35,000 जरिवाना। यो कारणले चाहिँ अति आवश्यक रूपमा चाहिँ हामी चाहिँ लिन्छौँ।
हजुर हजुर। र अब फर्किनु पर्ने भएको छ, तपाईँलाई यो जानकारी भएन र तपाईँ यहाँ आएपछि बल्ल जानकारी भयो बन्द छ भन्ने कुरा।
हो, यो म लगायत अब धेरैजना फर्किनु भयो। यो दुःखको कुरो हो, किनकि यत्रो चाहिँ कर्मचारीहरू भएको ठाउँमा एक दुईजना राखेर राजस्व लिँदा चाहिँ उपयुक्तै हुन्छ जस्तो लाग्छ मलाई।
के भन्न चाहनुहुन्छ नगरपालिकालाई तपाईँ, बेनी नगरपालिका र यो राजस्व शाखा बन्द हुँदै गर्दा?
नगरपालिका यत्रो हाम्रो चाहिँ अब कर्मचारी छ, कमसेकम एकजना भए नि राखेर चाहिँ जनताको सेवा सुविधा चाहिँ टाइममा दिँदा उपयुक्त हुन्छ। अब सबैलाई राहत हुन्छ। अब त्यही अनुसारको सबै दुःख पाउँथेनन् आम जनताले नै भन्न चाहन्छु।
राजस्व तिर्नको लागि यहाँ नगरपालिकामा आउनु भएको छ। हजुर, कहाँदेखि आउनुभयो?
यहीँ बेनी नगरपालिका
बेनी नगरपालिका पाटलेखेतबाट आउनुभयो।
10 अल्लेख
के को राजस्व तिर्न खोज्नुभयो?
जग्गा लाल।
जग्गा लाल पूर्जाको चाहिँ राजस्व तिर्न खोज्नु भएको छ। आज चाहिँ बन्द रहेछ,
अब भोलितिर आउनु पर्छ।
तपाईँले जानकारी पाउनु भएन?
मैले जानकारी पाएको छैन, त्यही भएर आएको।
थाहै भएन। के कारणले यो बन्द भएको थाहा छ हजुरलाई?
हजुर, थाहा, हजुर, थाहा छैन, थाहा छैन।
थाहा छैन? थाहा छैन। अब पाटलेखेतदेखि आउनुभयो, अब फेरि कहिले आउने फेरि?
अब आउनु पर्ला यो मसान्तसम्म हो भन्नुहुन्छ अरे यो सालको।
ए, मसान्तरसम्म आउने। अब दुःख गरेर उहाँ पाटलेखेतबाट यहाँसम्म आउनुभयो, अब राजस्व तिर्ने भनेर तपाईँलाई जानकारी नै भएन यो के अरे यो अफिस बन्द छ भन्ने।
हजुर हजुर, जानकारी भएन।
हस् हस् हस्।
हजुर।